Welcome to One Mind Brainwaves.
You're welcome.
Hello साथीहरू, ओहायो गोजाइमास। आज हामी मिन्नानो निहोङ्गो अन्तर्गत च्याप्टर 1 को पहिलो च्याप्टरका मिनिङहरू हेर्न गइराखेका छौँ। हिजो अस्ति हामी इन्टरभ्यू दिने बेलामा जिको सेउखाइ कसरी गर्ने, कस्ता क्वेसनहरू आउँछन् लगायत केही इम्पोर्टेन्ट मिनिङहरू पनि हेरेका थियौँ भने आज हामी मिन्नानो निहोङ्गो हाम्रो जुन बुक छ जापानिज बुक, जापानिज बुकको चाहिँ आज हामी च्याप्टर 1 का मिनिङहरू चाहिँ हेर्दैछौँ। साथीहरू आउनुहोस् है त। वातासी भनेको म, वातासी भनेको चाहिँ म, वातासी भनेको म, वातासी ताची भनेको हामीहरू, म भनेको वातासी, हामीहरू भन्नु पर्यो भने वातासी अनि ताची लाउनु भयो भने वातासी भनेको म छँदै थियो, ताची भन्यो भने हामीहरू, समग्रमा भन्दाखेरि वातासी ताची भनेको हामीहरू। आनाता भनेको तिमी अथवा तपाई, आनाता भनेको तिमी अथवा तपाई। आनो हितो भनेको त्यो व्यक्ति अथवा ऊ त्यो मान्छे भनेर भन्नु पर्यो भने आनो हितो, आनो हितो ऊ त्यो व्यक्ति, आनो हितो भनेको ऊ त्यो व्यक्ति। आनो खाता भनेको पनि ऊ त्यो व्यक्ति, आनो खाता भनेको पनि ऊ त्यो व्यक्ति। आनो हितो ऊ त्यो मान्छे, आनो खाता ऊ त्यो व्यक्ति अथवा ऊ त्यो मान्छे भनेको अलि तपाईको महानुभाव भनेर अलि सम्मानका साथ भन्नुपर्दाखेरि आनो खाताको प्रयोग गरिन्छ। यसै गरी मिन्नासान भनेको सबैजना, सबैजना भनेको मिन्नासान, मिन्नासान सबैजना भन्नु पर्यो भने मिन्नासान। च्यान भनेको बच्चा अथवा केटी बच्चालाई चाहिँ च्यान भनेर भनिन्छ, च्यान भनेको केटी बच्चा। कुन भनेको केटा बच्चा, च्यान भनेको केटी बच्चा, कुन भनेको केटा बच्चा। जिन भनेको नागरिक, जिन भनेको नागरिक। च्यान भनेको केटी बच्चा, कुन भनेको केटा बच्चा, जिन भनेको नागरिक। सेन्सै भनेको शिक्षक, सेन्सै भनेको शिक्षक। केओसी भनेको शिक्षक अथवा प्राध्यापकलाई केओसी पनि भन्छन्, केओसी पनि भनिन्छ। सेन्सै भनेको शिक्षक हुन्छ भने केओसी भनेको शिक्षक अथवा प्राध्यापकलाई केओसी भनेर भनिन्छ। यसै गरी गाकुसै भनेको विद्यार्थी, यसै गरी गाकुसै भनेको विद्यार्थी। खाइसाइन भनेको कम्पनी कर्मचारी, गाकुसै भनेको विद्यार्थी, खाइसाइन भनेको कम्पनी कर्मचारी। स्याइन भनेको कर्मचारी, खाइस्याइन भनेको कम्पनी कर्मचारी, खाइस्या भनेको कम्पनी हो र स्याइन भनेको कर्मचारी, खाइस्याइन भनेको कम्पनी कर्मचारी भयो अनि स्याइन भनेको कर्मचारी। गिन्कोइन भनेको बैंक कर्मचारी, गिन्कोइन भनेको बैंक कर्मचारी। गिन्कौ भनेको चाहिँ बैंक हुन्छ, गिन्कौ भनेको बैंक र गिन्कोइन भनेको बैंक कर्मचारी। इस्या भनेको डाक्टर, इस्या भनेको डाक्टर अनि गेनक्युस्या भनेको अनुसन्धानकर्ता, केनक्युस्या, केनक्युस्या भनेको अनुसन्धानकर्ता, केनक्युस्या भनेको अनुसन्धानकर्ता। गाकुसै भनेको विद्यार्थी, खाइस्याइन भनेको कम्पनी कर्मचारी, स्याइन भनेको कर्मचारी अनि गिन्कोइन भनेको बैंक कर्मचारी, गिन्कौ भनेको ब्याङ्क, गिन्कोइन भनेको बैंक कर्मचारी। इस्या भनेको डाक्टर, इस्या भनेको डाक्टर अनि केनक्युस्या भनेको अनुसन्धानकर्ता, केनक्युस्या भनेको अनुसन्धानकर्ता। यसै गरी एन्जिनिया भनेको इन्जिनियर, एन्जिनिया भनेको इन्जिनियर हैन, एन्जिनिया भनेको इन्जिनियर। दाइगाकु भनेको विश्वविद्यालय, एन्जिनिया भनेको इन्जिनियर, दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु भनेको विश्वविद्यालय। बेउइन भनेको हस्पिटल, अस्पताललाई के भन्छ? बेउइन भनेको अस्पताल। अनि देन्की भनेको बिजुली, देन्की भनेको बिजुली। दारे भनेको को, भनेर प्रश्न गर्दाखेरि दारे, दारे भनेको को, दारे भनेको को प्रश्न गर्दाखेरि। अनि दोन्ना भनेको पनि को, विनम्रतापूर्वक अनुरोध गर्दाखेरि अलिक ठुलो मान्छेलाई प्रयोग गर्दाखेरि दोन्ना प्रयोग गर्न सकिन्छ भने दारे भनेको को भन्ने हुन्छ। दारे भनेको को, दोन्ना भनेको पनि को हुन्छ। दोन्ना चाहिँ विशेष गरी विनम्रतापूर्वक अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ। अनि साई भनेको वर्ष, वर्ष भन्दाखेरि नानसाई भन्यो भने कति वर्ष, यसरी साई भनेको वर्ष, वर्षहरू काउन्ट गर्दाखेरि साईको प्रयोग गरिन्छ। नानसाई भनेको कति वर्ष, नानसाई भनेको कति वर्ष। ओइकुचु भनेको पनि कति वर्ष भन्ने हुन्छ। ओइकुचु, ओइकुचु भनेको कति वर्ष। यो पनि विनम्रतापूर्वक अनुरोध गर्दा आफूभन्दा ठुलो मान्छेलाई अथवा चाहिँ कुनै त्यस्तो चाहिँ स्पेसिफिक अलिकति त्यस्तो ठाउँहरूमा के गरिन्छ, ओइकुचु प्रयोग गरिन्छ। नत्र भने सामान्य रूपमा भन्नका निमित्त र बोलीचालीका निमित्त नान्साई भन्दा पनि फरक परेन, तर विनम्रतापूर्वक अनुरोध गर्दाखेरि ओइकुचु भनेको कति वर्ष भन्ने हुन्छ। यसै गरी हाई भन्यो भने हो, यस भन्ने अर्थ लाग्छ। जस्तो हामी हो अथवा होइन भन्नेमा प्रयोग गर्छौँ नि, त्यसमा चाहिँ हाई भन्यो भने हेलो भनेको जस्तो हाई भन्यो भने हो, इइए भन्यो भने होइन, होइन भनेर भन्नुपर्दाखेरि इइए प्रयोग गरिन्छ भने हो भनेर भन्नुपर्दा हाईको प्रयोग गरिन्छ। सिचुरै देशका भन्यो भने कृपया, सिचुरै देशका, सिचुरै देशका भन्यो भने कृपया, कृपया भनेर भन्नु पर्यो भने सिचुरै देशका। अनि ओनामाएवा भनेको म के तपाईँको नाम थाहा पाउन सक्छु, ओनामाएमा, ओनामाएवा भनेको, ओनामाएवा भन्यो भने म के तपाईँको नाम थाहा पाउन सक्छु, ओनामाएवा भनेको तपाईँको नाम म थाहा पाउन सक्छु भनेर चाहिँ प्रश्न गर्दाखेरि एकदमै सरल भाषामा भन्नुपर्दाखेरि ओनामाएवा भन्यो भने के म तपाईँको नाम थाहा पाउन सक्छु। यसै गरी हाजिमे मासिते भनेको नयाँ मान्छेसँग भेट्दाको अवस्थामा कुनै पनि मान्छे तपाईँसँग पहिलो पटक भेट्यो अथवा तपाईँ पहिलो पटक भेट्दै हुनुहुन्छ भने हामी हाजिमे मासिते भनेर प्रयोग गरिन्छ। ओहायो गोजामास नभनेर हामी के भन्छौँ त भन्दा हाजिमे मासिते भन्छौँ। किन भन्दा ओहायो गोजामास भनेको नमस्ते भनेको हो, तर ओहायो गोजामास चाहिँ हामी कस्तो बेला भन्छौँ, दैनिक भेट भइरहने मान्छेहरूसँग हामी ओहायो गोजामासको प्रयोग गर्न सक्छौँ भने हाजिमे मासिते भनेको तपाईँ पहिलो पटक भेट्दै हुनुहुन्छ अथवा तपाईँ यहाँदेखि जापान जाँदै हुनुहुन्छ र पहिलो पटक चाहिँ तपाईँलाई तपाईँको साउजी लिन चाहिँ एयरपोर्टमा आयो भने त्यो अवस्थामा हामीले के गर्छौँ, हाजिमे मासिते प्रयोग गर्छौँ। हाजिमे मासिते भनेर प्रयोग गर्छौँ। नयाँ मान्छेसँग पहिलो पटक भेट्दै हुनुहुन्छ भने हाजिमे मासितेको प्रयोग गरिन्छ। दौजो योरोसुको ओनेगाइसिमास भनेको धन्यवाद। दौजो योरोसुको ओनेगाइसिमास भन्नुभयो भने धन्यवाद, धन्यवाद भन्नु पर्यो भने कुनै पनि ले तपाईँलाई सहयोग गर्यो अथवा केही तपाईँले उसलाई चाहिँ आभार व्यक्त गर्नु पर्यो भने दौजो योरोसुको ओनेगाइसिमास भनेर उसलाई धन्यवाद दिन सकिन्छ। कोचिरावा डट डट सान देशका भनेको छ यहाँ। कोचिरावा डट डट सान देशका भनेको यहाँ डट डट हुनुहुन्छ भनेको, जस्तो कोचिरावा राम सान देश भनेको कोचिरावा राम सान देश, यहाँ रामजी हुनुहुन्छ। कोचिरावा राम सान देश, यहाँ चाहिँ रामजी हुनुहुन्छ भनेर कसैको परिचय गराउनु पर्यो भने कोचिरावा डट डट सान देशका देश भन्यो भने तपाईँको कोचिरावा राम सान देश भन्यो भने यहाँ राम हुनुहुन्छ। अनि खाराकी मासिता भन्यो भने बाट आएको, डट डट बाट आएको, खाराकी मासिता। काठमाडौँ खाराकी मासिता काठमाडौँबाट आएको, नेपाल खाराकी मासिता नेपालबाट आएको। यसरी खाराकी मासिता भनेको बाट आएको हो। यसै गरी अमेरिका भनेको अमेरिका, अमेरिका भनेको अमेरिका हो। अनि इगिरिसु भनेको बेलायत, अमेरिका भनेको अमेरिका, इगिरिसु भनेको बेलायत, इगिरिसु भनेको बेलायत। इन्डो भनेको इन्डिया, इगिरिसु भनेको बेलायत, इन्डो भनेको इन्डिया, इन्डो भन्यो भने इन्डिया, इन्डोनेसिया भनेको इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसिया। यसै गरी खानगोकु भनेको कोरिया, खानगोकु भनेको कोरिया, खानगोकु भनेको कोरिया। ताई भनेको थाइल्यान्ड, ताई भनेको थाइल्यान्ड। च्युगोकु भनेको चिन, च्युगोकु भनेको चिन। अनि त्यसपछि चाहिँ दोइचु भनेको जर्मनी, दोइचु भनेको जर्मनी, दोइचु भनेको जर्मनी। निहोङ्गो भनेको जापान, निहोन भनेको जापान, निहोन भनेको जापान। फुरान्सु भनेको फ्रान्स, फ्रान्सु भनेको फ्रान्स, फुरान्सु भनेको फ्रान्स। बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल। यसै गरी नेपारु भनेको नेपाल, नेपारु भनेको नेपाल। बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल, नेपारु भनेको नेपाल। देशहरूका नाम प्राय काताकानामै लेखिने भएको हुनाले काताकानामै छ साथीहरू। आजलाई यति नै। मिन्नानो निहोङ्गोको च्याप्टर 1 को मिनिङहरू यति नै छ। र यसरी तपाईँले मजाले भिडियो बजाएर काम गर्दै यसरी भिडियो सुन्दै पनि गर्न सकिन्छ। त्यसै हेतुले नै हामीले यसरी भिडियो बनाएका हौँ। तपाईँले मजाले हेर्न पनि सक्यो, सँगसँगै काम गर्दा गर्दै पनि भिडियोहरू बजाएर यसरी मोबाइलमा बजाएर तपाईँले काम गर्न अथवा लेख्न कुनै चाहिँ काम गर्न पनि सकिन्छ। आजलाई यति नै। फेरि अर्को दिन हामी चाहिँ लिसन 2 को भोकाबुलरी लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। साथीहरू, आजलाई चाहिँ सायोनारा च्यामाता आसिता।